हाम्रो केन्द्रीय अध्यक्ष यस सम्मेलनका अध्यक्षलाई अध्यक्षता ग्रहण गरिदिनु हुनको निम्ति म अनुरोध गर्न चाहन्छु। विगत निकै लामो समयदेखि लघुवित्तीय संस्थाहरूको ज्यादतीको विरुद्धमा विगत 18 महिनादेखि हामीले निरन्तरता रूपमा सङ्घर्ष गर्दै विभिन्न जिल्ला प्रदेश हुँदै रिले अनसन, त्यस पश्चातको आमरण अनसन पश्चातको हाम्रो यही भाद्र 5 र 6 गते केन्द्रीय समितिको पाँचौं पूर्ण बैठक सम्पन्न पश्चात हामी हाम्रो कार्यक्रमलाई सार्वजनिक गर्नका निम्ति हामी आज भदौ 7 गते संवाद डबलीमा हामी सम्पूर्ण जिल्ला अध्यक्षज्यू, केन्द्रीय सदस्यज्यूहरू र लगायत सम्पूर्ण उपस्थितमा जय सङ्घर्ष व्यक्त गर्दै आजको यस कार्यक्रम र हाम्रो कार्यक्रमहरू कसरी अगाडि बढिराखेछ भन्ने विषयमा प्रेस विज्ञप्ति पढेर सार्वजनिक गरिदिनु हुनका निम्ति हाम्रा सङ्घर्ष समितिका केन्द्रीय अध्यक्ष मनिराम ज्ञवालीज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
यहाँ चेपेर राख्न मिल्छ कि हो?
बाँचौँ बचाउँ र अघि बढौँ, स्थायित्व, सुशासन, न्याय र समृद्धिको लागि एक हौँ भन्ने मूल नाराका साथ लघुवित्त तथा वित्तीय शोषणको विरुद्धमा पत्रकार सम्मेलनमा उपस्थित हाम्रा आन्दोलनका संरक्षकज्यू, केन्द्रीय उपाध्यक्षज्यूहरू, हाम्रा सम्पूर्ण प्रदेश संयोजक सहितका सम्पूर्ण अभियन्ताज्यूहरू र मुख्य गरी आजका आकर्षकका रूपमा उपस्थित हुनुभएका पत्रकार मित्रहरूमा म जय सङ्घर्षको अभिवादन टक्राउन चाहन्छु। उपस्थित पत्रकार मित्रहरू, हामी विगत 2078 माघ 1 गतेदेखि गुल्मीको गुल्मी दरबार गाउँपालिकाबाट एकजना महिलाबाट नेपालमा राष्ट्र ब्याङ्कको घ वर्गबाट इजाजत प्राप्त लघुवित्त वित्तीय संस्थाहरूले राष्ट्र ब्याङ्कको निर्देशिकालाई व्यवस्था गर्दै नेपाली समाजमा अथवा 58,60,000 जो आबद्ध सदस्यहरू छन् उनीहरूको माझमा आर्थिक र सामाजिक शोषणको वृद्धारोपण गर्दै नेपाली समाजलाई र गाउँमा छरिएर रहेको बस्तीमा आर्थिक र सामाजिक रूपमा शोषण गरेर महिला दिदीबहिनीहरूलाई आत्महत्या गर्ने, घरबार बिछोड गर्ने र जटिल समस्याहरू र समाजमा विभेद स्थापित गरेर समाजलाई एउटा वितण्डतिर लैजाउने कुराको ख्याल नगरिकन जसरी त्यहाँ अनुत्पादक क्षेत्रको लगानी मुनाफामा केन्द्रित लगानीले गर्दा आज नेपाली समाज विक्षिप्त अवस्थामा छ र तत्कालीन 18 महिना पहिला गुल्मीको गुल्मी दरबार गाउँपालिकाबाट भएको विद्रोहले, एकजना महिलाबाट उठेको विद्रोहले आज देशव्यापी रूपमा, राष्ट्रव्यापी रूपमा आन्दोलनको रूप ग्रहण गर्दै नेपाल सरकारसँग वार्ताको लागि नेपाल सरकारले वार्ता समिति गठन गरेर आज वार्ताका निरन्तर वार्ताका प्रक्रियामा हामी हाम्रो आन्दोलनलाई एउटा स्थगन गर्दै वार्ताद्वारा नै निकास निकाल्नुपर्छ भन्ने मूल मान्यताका साथ हामी आज यो पत्रकार सम्मेलन मार्फत पनि नेपाल सरकारले, नेपालका राजनीतिक दलहरूले, बुद्धिजीवी, पत्रकार समूह सम्पूर्णको सहयोगबाट जो नेपाल सरकार र हाम्रो सङ्घर्ष समिति बीच वार्ता चलिरहेको छ, त्यो वार्ताद्वारा निकास निकाल्नको लागि सम्पूर्ण पक्षबाट पहल गरिदिनु हुन र ती लघुवित्त पीडितहरूलाई न्याय दिलाउनको लागि सबै पक्षको सहयोग र समर्थन आवश्यक पर्ने हुनाले हामी चाहिँ यो पत्रकार सम्मेलन मार्फत सम्पूर्ण पक्षलाई जानकारी गराउने उद्देश्यले हामी चाहिँ केही कुराहरू सार्वजनिक गर्दैछौँ। र म प्रेस विज्ञप्ति मार्फत हाम्रा धारणाहरू सार्वजनिक गर्न चाहन्छु। बाँचौँ, बचाउँ र अघि बढौँ, स्थायित्व, सुशासन, न्याय र समृद्धिको लागि एक हौँ भन्ने मूल नाराका साथ लघुवित्तीय संस्था विरुद्धको संघर्ष समिति नेपाल केन्द्रीय समितिले मिति 2080 05 7 गते प्रेस विज्ञप्ति। सर्वप्रथम हाम्रो देशको व्यवस्था परिवर्तनको निमित्त रगत बगाउनु हुने ती महान शहीदहरू र हाम्रो देशको आर्थिक र सामाजिक शोषणको विरुद्ध रगत बगाउनु हुने हाम्रो आन्दोलनको पहिलो शहीद पदमबहादुर राईप्रति हार्दिक श्रद्धासुमन अर्पण गर्दछु भए त टाइप मिस्टेक गरेको छ पत्रकार साथीहरू, त्यो एउटा कम्प्युटर मिस्टेक गरेछन्, धेरै समस्या भएको छ। उपस्थित पत्रकार मित्रहरू, तपाईँहरू जानकार नै हुनुहुन्छ। हामी यो देशमा गरिब र विपन्न वर्गको नाममा नेपाल राष्ट्र ब्याङ्कको घ वर्गको ट्याग भिरेर नेपाली जनतालाई आर्थिक र सामाजिक शोषणहरू गरिरहेकाले हामी 2078 माघ 1 गतेदेखि आन्दोलित छौँ। निरन्तर 18 महिनाको शान्तिपूर्ण आन्दोलन र 18 दिनको हाम्रो अध्यक्ष सहितको 6 जनाको टिमले गरेको कठोर आमरण अनसन, 20 जनाको गिरफ्तारी र 9 दिनको सम्पूर्ण अभियन्ता र आम जनसमुदायको सहभागिता सहितको आन्दोलनको प्रभावले राज्यले वार्ता समिति गठन गरी वार्ता प्रक्रिया अगाडि बढाउनलाई हामी सकारात्मक रूपमा लिएका छौँ। तर विडम्बना के देखिन्छ भने अझै पनि राष्ट्र ब्याङ्कले प्रतिनिधि नतोकेर लघुवित्त क्षेत्रको अराजक गतिविधि र आम पीडित दिदीबहिनीहरूलाई आर्थिक र सामाजिक शोषण गर्न छुट दिइरहेको छ। यस्तो कार्यप्रति हामी घोर घोर आपत्ति जनाउँछौँ। 2080 साउन 14 गतेको सरकार र सङ्घर्ष समितिका वार्ता टोली बीचमा 4 बुँदे सहमति भएको कुरालाई व्यवस्था गर्दै आफ्नो अराजक गतिविधिको निरन्तरता स्वरूप कालो सूचीको धम्की दिने, घर घरमा तालाबन्दी गर्ने पुरानै शैलीमा काम गरिरहेका प्रमाणहरू आइरहेका छन्। यसप्रति राज्य गम्भीर होस् भन्ने चाहन्छौँ र हामी पनि राज्यलाई वार्ता मार्फत निकास निकाल्न सहज होस् भन्ने चार बुँदे सहज होस् भनी चार बुँदे सहमतिलाई अक्षरशः पालना गरिरहेका छौँ। यसै सम्बन्धमा यही भाद्र 5 र 6 गते काठमाडौँमा बसेको केन्द्रीय समितिको बैठकले पनि वार्तालाई प्राथमिकताका साथ अगाडि बढाउने र निकास वार्ताबाटै निकाल्नुपर्छ भन्दै राज्यले आगामी मङ्सिर 5 गतेसम्म जसरी पनि यसको निकास निकाल्नुपर्छ, अत राज्यलाई सघाउन हामी तयार रहने प्रतिबद्धतासहित ऐतिहासिक र महत्त्वपूर्ण निर्णय गरेको जानकारी गराउँछौँ। हामी विगत 18 महिनाको आन्दोलनबाट के कुरामा स्पष्ट भयौँ भने लघुवित्त क्षेत्रमा मात्र होइन कि सम्पूर्ण निजी ब्याङ्क तथा वित्तीय सहकारी वित्तीय संस्था, सहकारी क्षेत्र र मृत्यु ब्याजका समस्याहरू निवारण नभइकन हाम्रो देशमा नेपाली जनताको अवस्था परिवर्तनमा खासै राम्रो भूमिका नरहने देखिन्छ। यदि आगामी आन्दोलनमा उत्रिनु पर्यो भने समग्र वित्तीय शोषणको विरुद्धमा अगाडि बढ्ने समेत निर्णय गरिएको छ। यहाँ हाम्रो आन्दोलनलाई विभिन्न किसिमले भ्रमित गर्न खोजिएको छ, यसप्रति हामी सचेत छौँ। हाम्रो आन्दोलनबाट आर्थिक अराजकता मच्चाएर जनतालाई हिसाब दिने बेलामा दुर्गा प्रसाईको नाममा सङ्गठित भई फेरि पुनः आर्थिक अराजकता मचाउने खेलमा केही जिल्लाका हाम्रो आन्दोलनका गलत नियतका सदस्यहरू प्रवेश गरिरहेका छन्। सम्पूर्णलाई हामी सचेत गराउन चाहन्छौँ। हाम्रो केन्द्रीय समितिको बैठकले केन्द्रीय कार्यालय मार्फत 2078 माघ 1 गतेदेखिको आर्थिक विवरण 2079 माघ 22 र 23 गतेको बैठकले पारित गरेको र 2078 माघ 23 गतेको देखि 2080 असार मसान्तसम्मको आय व्यय विवरण पनि यही बैठकबाट तपसिल बमोजिम पारित गरिएको कुरा जानकारी गराउँछौँ। अन्त्यमा हाम्रो देश अहिले आर्थिक सङ्कटतर्फ गुज्रिरहेको छ। यो अवस्था आउनु भनेको मुठीभर वित्तीय दलालहरूले निम्त्याएको प्रमुख सङ्कट हो भन्ने बुझाइसहित हामीले उठाएका मागहरूप्रति राज्य गम्भीर भएर निकास निकाल्नका लागि देश र देशलाई मुठभेडबाट बचाउनका निमित्त नेपाल सरकार, राजनीतिक दल, नागरिक समाज, बुद्धिजीवी, पत्रकार, सम्बन्धित निकाय लगायत सम्पूर्ण न्यायप्रेमी जनसमुदायहरूलाई पहल गरी सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। तपसिल हामी आय व्यय विवरणको गर्छौँ। 2078 माघ 22 र 23 गते बैठकमा पारित आय विवरण 5,36,400, खर्च विवरण 5,73,200, कैफियत 36,800 हामी अल्यामा छौँ बकायामा। 2080 भाद्र 5-6 गते बैठकमा पारित आम्दानी 13,00,800, खर्च 16,29,461, कैफियतमा 3,28,661 हामी बकायामा छौँ। जम्मा आम्दानी 18,37,200, जम्मा खर्च 22,02,661, बकाय 3,65,461। यसरी चाहिँ हामी विगत 2078 माघ 1 गतेदेखि अहिलेसम्म तपाईहरूलाई थाहा छ पत्रकार मित्रहरू, मनिराम ज्ञवालीले 17 करोड उठाइसक्यो भन्ने कुराको प्रमाण हामी यस पत्रकार सम्मेलन मार्फत तपाईँ समक्ष जानकारी गराउन चाहन्छौँ। यो भरम नरहोस् कि हामी यो रकम कहाँबाट ल्यायौँ, के गरौँ भन्ने कुरा सम्पूर्ण पीडित दिदीबहिनीहरूले 150 150 उठाएर अथवा मासिक सक्ने दाजुभाइ दिदीबहिनीहरूले हामी चाहिँ आफ्नै हामी केन्द्रीय समितिका साथीहरूले पनि दुःख सुख गरेर मिहिनेत गरेर महिनाको एक दिनको दिहाडी हामी चाहिँ यो आन्दोलनमा जसरी पनि हामी काम गरेर भए पनि त्यसलाई चाहिँ यो आन्दोलनमा लगाउने एउटा उद्देश्यसहित त्यो नीति निर्णयसहित हामी अगाडि बढेका छौँ र यो आन्दोलनलाई व्यवस्थित रूपले नेपाली जनताको अवस्था परिवर्तनमा महत्त्वपूर्ण भूमिका खेलोस् भनेर हामीले चाहिँ दुःख सुख गरेर हामी यो आन्दोलनलाई यहाँसम्म ल्याएका छौँ। कतै भरम नपरोस्। यो हिजोको जो 17 करोडको हामीप्रति लागेको आरोप र विभिन्न नाममा उच्छृङ्खल तरिकाले गरिने आर्थिक अराजकता जो निम्त्याउने गरिन्छ त्यसलाई कन्ट्रोल गर्दै त्यसप्रति सचेत रहँदै हामी विगत 2018 महिनाको आन्दोलनमा केन्द्रीय कार्यालय मार्फत भएको खर्च हामी यहाँ सार्वजनिक गरेका छौँ। यसलाई सकारात्मक तरिकाले पत्रकार मित्रहरूले सम्प्रेषण गर्नुहुन्छ हुनेछ भन्ने म अपेक्षा राख्न चाहन्छु र आगामी दिनमा हामी विज्ञप्ति मार्फत पनि राज्यलाई, राजनीतिक दललाई र सम्पूर्ण न्यायप्रेमी जनसमुदायहरूलाई हामी अनुरोध गरेका छौँ कि हामी वार्ता मार्फत निकास निकाल्नको निमित्त मङ्सिर 5 गतेसम्म हामी पर्खिनेछौँ र हामी सहज तरिकाले राज्यलाई सहयोग पुग्ने गरी यो वार्तालाई निकास निकाल्नुपर्छ र यो वार्ताद्वारा पीडितहरूले न्याय पाउनुपर्छ भन्ने मूल मान्यताका साथ हामी मङ्सिर 5 गतेसम्म धैर्य धारणका साथ हामीप्रति आउने हरेक आरोप र प्रत्यारोपलाई हामी वैचारिक रूपले खण्डन गर्दै मङ्सिर 5 गतेसम्म हामी जो 4 बुँदे जो सहमति गरेका छौँ राज्यसँग, राज्यको वार्ता टोली र हाम्रो वार्ता टोलीले जो 4 बुँदे सहमति गरेको छ, मङ्सिर 5 गतेसम्म हामी त्यो 4 बुँदे सहमतिलाई हामी चाहे छोपिएर जेल कोटिन परे पनि र अनेक गतिविधिहरू जो लघुवित्त क्षेत्रले मचाइरहेको आतङ्कलाई हामी सकेसम्म कानुनी रूपले समाधान गर्दै हामी चाहिँ भएको सहमतिलाई कार्यान्वयन गर्ने प्रतिबद्धता जनाउँछौँ र 5 गते मङ्सिर 5 गतेसम्म पनि हाम्रा कुराहरू सुनिएनन् र राज्यले व्यवस्था गर्दै राजनीतिक दलहरूले व्यवस्था गर्दै अगाडि बढे भने त्यसको प्रतिक्रिया, त्यसको चाहिँ प्रति स्वरूप, त्यसको आन्दोलनको स्वरूप हामीले चाहिँ कसरी अगाडि बढाउँछौँ नेपाली जनताले र यो समग्र लघुवित्त र वित्तीय शोषणका विरुद्धमा परेका उत्पीडितहरूले त्यसपछिको आन्दोलनलाई एउटा चाहिँ राज्यव्यापी नेपाली जनताको अवस्था परिवर्तनको निमित्त अगाडि बढाउनेछन् भन्ने विश्वासका साथ हामी मङ्सिर 5 गतेसम्म धैर्य धारणाका साथ राज्यसँग वार्ताबाट निकास निक्लोस्, शान्तिपूर्ण तरिकाले निकास निक्लोस्, वार्ताको टेबलबाट निकास निक्लोस् भन्ने अपेक्षासहित हामी राज्यलाई पनि हामी यहीँबाट चाहिँ यो प्रेस विज्ञप्तिमा पत्रकार सम्मेलन मार्फत जानकारी गराउन चाहन्छौँ र राष्ट्र ब्याङ्कलाई पनि जो अहिलेसम्म प्रतिनिधि नपठाएर जो वार्तामा असहयोग गरिएको छ, यो भनेको वित्तीय दलालहरूको प्रभावमा हाम्रो नेपालको राष्ट्र ब्याङ्क छ। राष्ट्र ब्याङ्कभित्र पनि वित्तीय दलालहरू गठजोड गरेर बसिरहेका छन्। यसको ज्वलन्त उदाहरण भनेको आजसम्म पनि वार्ताको लागि प्रतिनिधि चुनेर नपठाउनु, राज्यलाई असहयोग गर्नु भनेको वित्तीय दलालहरूको मुठीमा राष्ट्र ब्याङ्क परेको छ। त्यो मुठी त्यो दलालहरूको प्रभावमा नपरिकन आदरणीय गभर्नरज्यू, तपाईँले छिटोभन्दा छिटो वार्ता समितिको प्रतिनिधि तोकेर लघुवित्त क्षेत्रको समस्या छिटोभन्दा छिटो हल गर्ने प्रयत्न गर्नुहोस्। तपाईँ पनि नेपाली नागरिक हो। तपाईँ एउटा चाहिँ नेपाली नागरिकले तिरेको करबाट तलब खाएर बसेर नेपाली जनताका समस्याप्रति जो उत्तरदायित्व निभाउन खोजिरहनु भएको छैन, कारण के हो? त्यो चाहिँ पछि पुष्टि हुँदै जालान्। आन्दोलन यदि अगाडि बढाउन पर्यो भने अब तपाईँको हामी राज्यसँग मात्र होइन, राज्य सकारात्मक छ भन्ने कुरा हामी बुझिरहेका छौँ, तर वित्तीय दलालको अखडा तपाईँले समेटेर राखिरहनु भएको छ र वित्तीय दलालहरूलाई संरक्षण गरिरहनु भएको छ भन्ने कुरा स्पष्ट हुन नआओस्, स्पष्ट पार्न नपरोस्। त्यस कारणले राष्ट्र ब्याङ्कको गभर्नरज्यू तपाईँले छिटोभन्दा छिटो प्रतिनिधि पठाएर जो राज्यलाई सहयोग गरेर र लघुवित्त क्षेत्रको उत्पीडनमा परेका जनसमुदायलाई त्यो वार्ताको टेबलबाट न्याय दिएर मिटर ब्याजी लगायत सम्पूर्ण समस्याहरू छन्। हामी चाहिँ पहिलो माग लघुवित्त क्षेत्रको पीडितहरूलाई जो माग उठाएका छन् त्यो मागप्रति र तत्कालीन समस्या जो चलिरहेको छ, लो आत्महत्या गर्ने, घरबार बिछोड हुने, विदेशी हुनुपर्ने, विस्थापित हुनुपर्ने, यो लघुवित्त क्षेत्रबाट उत्पीडनमा परेका दिदीबहिनीहरूलाई पहिलो प्राथमिकताका साथ त्यो वार्ताको टेबलबाट हल गर्नलाई गभर्नरज्यू तयार हुनुहोस्। होइन भने अब नेपाली जनताले वित्तीय शोषणको विरुद्धमा यो देशमा अर्को भुइँचालो जाने कुरालाई तपाईँले रोक्न त रोकिने छैन। त्यस कारणले म सम्पूर्ण चाहिँ आदरणीय सम्पूर्ण चाहिँ राजनीतिक दल र नेपाल सरकारलाई र सम्बन्धित पक्षहरूलाई गम्भीर भएर मङ्सिर 5 गतेसम्म हाम्रो निकास निकालेर नेपाली जनतालाई एउटा निकास दिएर त्यो उत्पीडनमा परेका जनतालाई निकास दिनुहुन हार्दिक अनुरोध गर्दै म बिदा हुन्छु। हस्त, जय।